सो the adventure of जादुगर मप्पुको लास्ट एपिसोड 7 मा तपाईहरुले हेर्नुभयो कि मप्पु खजानाको तलासमा गाउँहरू पार गर्दै थियो र अगाडि एउटा सुपर एनर्जी भेट्छ। त्यो सुपर एनर्जीलाई पार गर्न एउटा पहेलीको एन्सर दिनुपर्छ, जसको एन्सर मप्पुले राइट दिन्छ। त्यसपछि त्यो अगाडि बढ्छ, तर अगाडि एउटा गाउँ फेरि हुन्छ। अब त्यो गाउँमा नि छिर्नको लागि अर्को पहेलीको उत्तर दिनुपर्छ, जो चाहिँ कुछ यस्तो थियो। र यो पहेली मैले लास्ट भिडियोमा नि तपाईँलाई सोधेको थिएँ। तपाईँलाई अहिले यसको त्यति बेला एन्सर दिनु भएन भने अहिले दिइहाल्नु। So let's get started. You have 10 second to answer. Where is OME? यो दुईटा मतलब एक ठाउँमा OME छ र अर्को ठाउँमा OMG छ क्या हो। यो दुईटामा OME लेखेको ठाउँमा चाहिँ कुन ठाउँमा चाहिँ, मतलब लेफ्ट साइडमा छ कि राइट साइडमा छ, तपाईँ यसको एन्सर दिनु। सो यो टाइम स्टार्ट्स now. So तपाईँले यसको एन्सर थाहा पाउनुभयो। मैले त यसको एन्सर थाहा पाएँ र जादुगर मप्पुले पनि यसको एन्सर थाहा पाएछ। सो यसको एन्सर हो यो लेफ्ट साइडवाला। यो दुईटामा लेफ्ट साइडबाट OME छ र अर्कोवाला OMG छ। सो तपाईँहरूमा धेरैजनाले यसको मतलब कमेन्ट गर्नुभएको थियो यसको एन्सरमा। तिनीहरूमध्ये सङ्गीता पण्डित, समीक्षा नेपाल, राजुमान श्रेष्ठ, सदीक्षा नेपाल, नवराज पण्डित, बसन्त बीपी र प्लम्बर प्लम्बरजीले कमेन्ट गर्नुभएको थियो। जसमध्ये मात्र सदीक्षा नेपाल, नवराज पण्डित, बसन्त बीपी र प्लम्बर प्लम्बरको एन्सर मिलेको छ। त्यसैले उनलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। र जसो कि मैले भने मप्पु यो स्टोरीको सबसे मेन र इन्टेलिजेन्ट क्यारेक्टर हो, त्यसैले उसले यो प्रश्नको उत्तर दिन्छ। मतलब कि म्यापबाट चौथो गाउँ पनि पार भइसकेको छ। मप्पु खजानाको जति नजिक जाँदै थियो प्रब्लम्स त्यति आइरहेको थियो। साँझ परिसकेको थियो। मप्पु भोकले तडपिरहेको थियो। दिनौँ बित्दै थियो, एडभेन्चर सिद्धिएको थिएन। राति भइसकेको थियो। मप्पु थाकेर एउटा हवेलीको अगाडि पुग्छ। हवेलीको एउटा कोठाबाट बत्ती बलिरहेको थियो। त्यहाँनिर मान्छे बस्छ भन्ठानेर त्यही हवेलीमा रात बिताउने भनेर सोध्छ। त्यो हवेलीको ढोका अगाडि पुग्छ र ढोका अगाडि पुगेपछि त्यसले त्यहाँनिर पासवर्ड हाल्नुपर्छ, किनभने त्यो पासवर्ड नहालिकन त्यो ढोकाभित्र छिर्न मिल्दैन भन्यो। तपाईँलाई के लाग्छ यो पुरै पिक्चरलाई हेर्नु र भन्नु यसको पासवर्ड के हुन सक्ला? So you have 10 second to answer the question. Your time start now. के गाइस तपाईँले यसको एन्सर थाहा पाउनुभयो? हेर्नु म बुझाइदिन्छु। यहाँनिर छ, पहिला सुरु हेर्नु नम्बर हेर्नु, यहाँनिर 4 3 6 5 8 7, यानि कि पहिला सुरु इभन अड इभन अड भएको छ। पहिला सुरु 4 6 8 आयो, त्यसपछि नम्बर पछि 4 पछि एउटा अड नम्बर आयो क्या 3 5 7। त्यसै गरी अरू नम्बर यहीँनिर अगाडि बढ्छ, मतलब पहिला सुरु इभन यानि कि 10 9 र 12 हुन्छ क्या यसै गरी। सो यसको एन्सर 10 9 12 हो। मप्पुले एन्सर राइट लेख्छ, यानि 10 9 र 12 लेख्छ। त्यसपछि हवेलीको ढोका खुलेर मप्पु त्यहाँबाट छिर्छ र त्यो ढोका पार गर्छ। मप्पु हवेलीको त्यो रुममा जान्छ जहाँनिर लाइट बलिरहेको थियो र त्यो पुरै रुमभरि चक्लेट नै चक्लेट थियो र पुरै भरिएको थियो। सो मप्पुलाई धेरै नै भोक लागिरहेको थियो, त्यसैले त्यो चक्लेट खाने भनेर सोध्छ र अगाडि बढ्ने बित्तिकै त्यहाँनिर एउटा डेभिल, एउटा भूत टाइपको एउटा स्पन हुन्छ र भन्छ,
तँलाई यो चक्लेट खानु छ भने मेरो एउटा प्रश्नको उत्तर दे।
तपाईँलाई थाहा छ त्यो प्रश्न कस्तो थियो? त्यो प्रश्न कुछ यस्तो थियो। यहाँनिर यसले यो डेभिलले एउटा छुट्टै टाइपको मतलब छुट्टै इलोजिकल क्वेसन सोधे जस्तो छ। हेर्नु, यसले सोधेको छ दुईजना मोटीहरू बाटोमा भेटेछन्, अब त्यो सिचुएसनलाई इङ्ग्लिसको एउटा वर्डमा कसरी प्रोनाउन्स गर्ने? सो म पनि कन्फ्युज छु यसमा कसरी प्रोनाउन्स गर्ने होला। सो तपाईँलाई एन्सर थाहा छ भने कमेन्ट गर्न नभुल्नु। अनि तपाईँसँग 10 सेकेन्डको टाइम छ एन्सर दिन, एन्ड यो टाइम स्टार्ट्स now. के गाइस तपाईँले यसको एन्सर थाहा पाउनुभयो? मैले त यसको एन्सर थाहा नै पाइनँ भने कस्तो कन्फ्युज भयो क्या। यस गाइस है। सो तपाईँलाई थाहा छ भने कमेन्ट गर्न नभुल्नु र तपाईँले अगर एन्सर मिलाउनु भयो भने अर्को भिडियोमा तपाईँको नाम आउँछ नै। सो मलाई त थाहा छैन, यही डेभिलले एन्सर दिन्छ। सो गाइस अर्को भिडियोसम्म वेट गर्नु, नाम आउँछ तपाईँको, कमेन्ट गर्न नभुल्नु। Bye bye.